बालेनजीले चुनाव जित्दाखेरि हामी धेरै खुसी थियौँ क्या सुरुको अवस्थामा चाहिँ। एउटा कुरो म के भन्न चाहन्छु भने जस्तो कि तपाईँलाई यो बञ्चरे डाँडामा फोहोर फाल्न नदिँदाखेरि हामीलाई एकदम नराम्रो, ओहो पहिलोचोटि बालेन सरले जित्नु भएको छ, उहाँलाई नै चाहिँ फोहोर फाल्न नदिने, यो त पार्टीहरूले उहाँलाई फेल गराउन लागेको भने जस्तो लाग्थ्यो कि हामीलाई। मैले फेसबुक स्ट्याटस पनि हालेको थिएँ, किन बालेनलाई यसरी अवरोध गरिन्छ, उहाँलाई किन काम गर्न दिइँदैन भने जस्तो लाग्थ्यो कि। तर पछिल्लो चरणमा त्यो हेर्दै जाँदाखेरि त उहाँमा अहिले कस्तो देखियो भने एक किसिमको अराजनीतिक व्यक्तित्व अथवा चाहिँ निरङ्कुश चरित्र देखियो। 10 बजे अफिस लाग्छ, फेरि बेलुका चाहिँ 5 बजे अफिस छुट्टी हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भने 10 बजेसम्म बेलुका 9 बजेसम्म चाहिँ नगर प्रहरी खटाएको हुन्छ क्या, खाल्टाखुल्टी परेका। तर हामीले तल त्यो खाल्टाहरूलाई यसो पुरपारो गरेर त्यहाँ राखेको हुन्छ, त्यहाँ समेत लहेड्न पुगेको हुन्छ क्या। गरिबी हटाउनु त विभिन्न किसिमको रोजगारी ल्याउनु पऱ्यो, कार्यक्रम ल्याउनु पऱ्यो, त्यो हुनु पऱ्यो नि। उहाँको त कस्तो देखिन्छ भने यो काठमाडौँ भनेको चाहिँ गरिब बस्ने ठाउँ हुँदैन। मलाई त अब हेर्दै जानु उहाँले त के गर्नुहुन्छ भने अब त्यो एउटा थानकोटमा एउटा यतातिर कोटेश्वरतिर चाहिँ अब एउटा ब्यानरै राखिदिनुहुन्छ, यो काठमाडौँमा चाहिँ गरिब छिर्न निषेधित क्षेत्र भने जस्तो छ क्या उहाँको।
नमस्कार सर।
नमस्कार हजुर।
हजुरहरू आज यो ठाउँमा जसरी यो सभागृहमा आउनुभएको छ, यो चाहिँ के को लागि होला सर?
होइन, आजको यो कार्यक्रम त विशेष हाम्रो यो अब शान्तिपूर्ण फुटपाथ व्यवसायीलाई व्यवस्थापन गरोस् भन्ने हिसाबले शान्तिपूर्ण आन्दोलनै हो। र यो थप कुरो आज यो आन्दोलनमा चाहिँ हामी फुटपाथ व्यवसायी मात्रै नभएर चाहिँ काठमाडौँवासी जो हामीप्रति हामीलाई माया गर्नुहुन्छ, जसले गरिबको पनि यो सहर हो भन्ने हिसाबले जसले हामीलाई चाहिँ सदा सहायता राख्नुहुन्छ उहाँहरूको पनि सहभागिता छ यसमा। र त्यसैको लागि त्यो आज समग्रमा दुवै पक्ष मिलेर हामीले आन्दोलन गरिरहेका छौँ।
तपाईँहरू चाहिँ यो जस्तै भनौँ न, अब साँच्चीकै तपाईँहरू पीडितै हो कि अब जस्तै अब साथ सपोर्ट दिनलाई आउनुभएको हो कि के हो खासमा?
होइन, हामी चाहिँ पीडित पक्ष नै हौँ, हामी चाहिँ अब सडक व्यवसायी हौँ र अहिले चाहिँ यो तानिएर हामी संयुक्त
के को तपाईँहरूले के को व्यापार गर्नुहुन्छ?
मेरो कपडाको व्यवसाय हो। र
कपडाको व्यवसाय गर्नुहुन्छ।
अब बालेन सरलाई हाम्रो चाहिँ के माग छ भनेदेखि एउटा कुरो के पनि म भन्न चाहन्छु भने एउटा हामी चाहिँ के थियो भने अब अहिले राजनीतिक रूपले हो भने अब धेरै पार्टीहरू नेपालमा धेरै छन् र पनि बालेनजीले चुनाव जित्दाखेरि हामी धेरै खुसी थियौँ क्या सुरुको अवस्थामा चाहिँ। एउटा कुरो म के भन्न चाहन्छु भने जस्तो कि तपाईँलाई यो बञ्चरे डाँडामा फोहोर फाल्न नदिँदाखेरि हामीलाई एकदम नराम्रो, ओहो पहिलोचोटि बालेन सरले जित्नु भएको छ, उहाँलाई नै चाहिँ फोहोर फाल्न नदिने, यो त पार्टीहरूले उहाँलाई फेल गराउन लागेको भने जस्तो लाग्थ्यो कि हामीलाई। मैले फेसबुक स्ट्याटस पनि हालेको थिएँ, किन बालेनलाई यसरी अवरोध गरिन्छ, उहाँलाई किन काम गर्न दिइँदैन भने जस्तो लाग्थ्यो कि। तर पछिल्लो चरणमा त्यो हेर्दै जाँदाखेरि त उहाँमा अहिले कस्तो देखियो भने एक किसिमको अराजनीतिक व्यक्तित्व अथवा चाहिँ निरङ्कुश चरित्र देखियो। अब फुटपाथ व्यवसाय चाहिँ अब एक्लै अब महानगर एक्लैले चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था छैन भने पनि केन्द्र सरकार प्रदेश सरकारसँग उहाँले समन्वय गर्नुपर्ने हुन्छ नि त, होइन? र अर्को कुरो के रह्यो भने हाम्रा मागहरू के छन्, कस्ता छन्, होइन, हाम्रा पीडाहरू के छन्, कस्ता छन्, त्यसको त वार्ता हुनु पर्यो नि त। हाम्रो मुख्य माग भनेको पहिलो वार्तामा बसौँ र हामीलाई व्यवस्थापन गरोस्। मुख्य कुरो उहाँ वार्तामै बस्न चाहनुहुन्न के, हामी सही छौँ या गलत छौँ, हाम्रा मागहरू के के छन् भनेर उहाँले पहिलो प्रथम हामीलाई वार्तामा लग्दैदेखि अनि हाम्रा बुँदाहरू यो गलत छन् तपाईँको यो भनेर हामीले भन्न सक्छौँ नि। उहाँ वार्तामै बस्न चाहनुहुन्न। हाम्रो माग भनेको त्यस्तो एकदमै अप्ठ्यारो माग पनि छैनन्। हाम्रो माग भनेको बिहान र बेलुका गरी खानुपर्छ भन्ने मात्रै हो, अफिस टाइम बाहेक। बिहान र बेलुका त रोड त प्रायः चाहिँ खाली नै हुन्छ नि त नेपाली भनेको। अब 10 बजे अफिस लाग्छ, फेरि बेलुका चाहिँ 5 बजे अफिस छुट्टी हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भने 10 बजेसम्म बेलुका 9 बजेसम्म चाहिँ नगर प्रहरी खटाएको हुन्छ क्या। त्यो खटाउने बेलुका किन आवश्यक छ त भन्दाखेरि उहाँ चाहिँ के त्यो किन आवश्यकता भन्दाखेरि उहाँ त एक किसिमले भने अब हामीले मिडियामा सुनेको कुरो, उहाँको अब चाहिँ तराईतिर हेर्ने हो भने तपाईँको 70-80 बिघा जमिन छ भन्छन्, तर प्रायः उहाँलाई गरिबको पीडै थाहा छैन भने जस्तो भइरहेछ। त्यही भएर उहाँ चाहिँ हाम्रो पक्षमा कुरै सुन्नै चाहनुहुन्न। हामीले विभिन्न खाले मागपत्र राखेर, हाम्रो मागपत्र राखेर हामी उहाँ भेट्न जान्छौँ, उहाँले भेट पनि दिनुहुन्न, समय पनि दिनुहुन्न,
सडक व्यापारीहरूको चाहिँ उहाँहरूले चाहिँ कुरा सुन्नु भएन, उहाँहरूले एकल निर्णय लिनुभयो भन्न खोज्नुभयो।
एकल निर्णय लिनुभयो। त्यही हो, हामी चाहन्छौँ कि हाम्रो व्यवस्थापन होस्, होइन, हामीलाई अब सम्भव हुन्छ भने कुनै उचित स्थान दियोस् र त्यो पनि हुँदैन भने यथास्थापना समय सीमा दियोस्। बिहान बेलुका धेरै समय पनि हामीले भनेका छैनौँ कि हामीले दिनभरि पसेर राख्ने पनि भनेका छैनौँ कि बिहान बेलुका मात्रै हो,
भनेपछि तपाईँहरूले भनेको चाहिँ सडकमै व्यापार गर्न पाउनुपर्छ भन्नु खोज्नुभयो कि सडक व्यापारीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्नु?
व्यवस्थापन गर्नुपर्छ भन्ने, सडकमै गर्नुपर्छ भन्ने चाहिँ होइन, त्यसको व्यवस्थापन होस्, होइन। अब कतिपय सडकहरू अलिकति साँग्रो होला, कतिपय अलिकता ठुलो ठाउँ होला, अलिकता त्यस्तो स्पेसहरू जुन अहिले हामीले नयाँ बसोबास क्षेत्रमा राखेका छौँ त्यो एरिया भनेको अहिले त्यहाँनिर चाहिँ 8 लाइनको रोड आएको पनि छैन, त्यहाँ कति चाहिँ ठाउँ खालीहरू धेरै छन् क्या। त्यस्तो फुटपाथ भन्दा अझ एरिया धेरै ठुलो ठुलो एरियाहरू जुन यो सिमेन्टेड ढलान गरेको रोडभन्दा बाहिर धेरै एरियाहरू छन्, फाल्टो एरियाहरू पनि जो खाल्टाखुल्टी परेका, तर हामीले तल त्यो खाल्टाहरूलाई यसो पुरपारो गरेर त्यहाँ राखेको हुन्छ, त्यहाँ समेत लखेट्न पुगेको हुन्छ कि।
हजुर, अब जसरी यो बालेनले अहिले यो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा जसरी नेतृत्व गरेर आउनुभएको छ, विगत केही समयदेखि उहाँले जस्तो उहाँको कार्यकाल लगभग लगभग 1.5 वर्षभन्दा बेसी भयो, त्यो बिचमा उहाँले केही राम्रो कामहरू पनि गर्नुभएको छ। तपाईँहरूको विचारमा उहाँ बालेन, मेयर बालेन नै नराम्रो हो कि उहाँले गर्नुभएको कार्यहरू चाहिँ नराम्रो हो?
होइन, उहाँ त युवा हो, उहाँमा जोस जाँगर छ, गर्ने भनेकै युवाले नै हो। तर उहाँको जो सल्लाहकार टिम छ उहाँले के कुरामा बुझ्नु पर्यो भने यो देश भनेको त तपाईँलाई 100मा 100% सबै धनी भएको देश होइन नि त। यहाँ त 70% गरिब र 30% धनी हो नि त। उहाँले त्यो चाहिँ 70% गरिबको बारेमा नसुन्ने, उहाँ 30% चाहिँ लाई चाहिँ कहीँ सेवा गरिरहनु भएको छ क्या अहिले। अहिलेको स्थिति त्यो छ। जस्तो कि अब के भइरहेछ भने उहाँले अब काम त धेरै गर्नु भएको छ, जस्तो कि उहाँ अब शब्दमै पनि म के भन्न चाहन्छु, जस्तो गरिब र गरिबी भन्छ नि, यो देशमा गरिब हटाउने कि गरिबी हटाउने, यो शब्दसँगै उहाँको चाहिँ अलिकता नबुझे हो कि भन्ने लाग्छ हामीलाई। जस्तो कि गरिब हटाउनु पर्ने त गरिबी हो नि त, गरिबी हटाउनु त विभिन्न किसिमको रोजगारी ल्याउनु पऱ्यो, कार्यक्रम ल्याउनु पऱ्यो, त्यो हुनु पऱ्यो नि। उहाँको त कस्तो देखिन्छ भने यो काठमाडौँ भनेको चाहिँ गरिब बस्ने ठाउँ हुँदैन। मलाई त अब हेर्दै जानु उहाँले त के गर्नुहुन्छ भने अब त्यो एउटा थानकोटमा एउटा यतातिर कोटेश्वरतिर चाहिँ अब एउटा ब्यानरै राखिदिनुहुन्छ, यो काठमाडौँमा चाहिँ गरिब छिर्न निषेधित क्षेत्र भने जस्तो छ क्या उहाँको काम गर्ने तरिका हेर्दा।
हजुरहरू यसरी
अर्को कुरो हेर्नु न, अर्को कुरो हेर्दै जाउँ, जस्तो कि उहाँले धेरै क्षेत्रमा काम गर्नुभएको छ। जस्तो कि मलाई अहिले पनि लाग्छ उहाँले गरेका कामहरू भनेको हामी फुटपाथलाई दुःख दिने र हामीलाई सताउने बाहेक म त काहीँ पनि उहाँ सक्सेस भएको पनि देख्दिनँ। जस्तो कि अब टुकुचा खोला उ गऱ्यो, अब त्यहाँनिर स्टे अर्डर आयो, त्यो भइहाल्यो। अनि यतातिर कहाँ कुन हस्पिटलको कुरा आयो, के अरे नर्विक हस्पिटलको आयो, त्यहाँ पनि स्टे अर्डर आएर त्यहाँ पनि रोकियो होइन। गर्न सक्नेले, उसलाई छेक्न सक्नेले, क्षमता हुनेले त होइन स्टे अर्डर ल्याएर रोकेको छ नि त। उहाँले गरेका हरेक कार्यक्रमहरू भनेको प्राय शक्तिमा बसेका मान्छेहरूले स्टे अर्डर ल्याएर अदालतले भएर रोकेकै छ। र हामी त एउटा निम्फुङ्गा भयो, हाम्रो जाने ठाउँ कहीँ छैन। अनि के हुन्छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि पेलिने भनेको पीडित हामी मात्रै भयौँ क्या। उहाँमा एउटा कुरो अझै पनि एउटा जुन के भनौँ भने अब जस्तो अब अनाधिकृत चाहिँ सरकारी जमिनहरू जो कब्जा गरेको छ त्यो कुरो गर्नु चाहिँ त्यो राम्रो हो, तर फुटपाथ व्यवसायलाई पनि उहाँले अनाधिकृत भन्नुहुन्छ बिहान बेलुका। यो त अब हामीले त केही सिप नलाएर यो त अन्तिम अवस्थाको यो जनता हो नि त तलको। अब हामी चाहिँ कहाँ अनाधिकृत र हामीलाई पनि त्यही सार्वजनिक जमिन चाहिँ क्याप्चर गरेको रूपमा नै हामीलाई पनि हेरियो के। हामी त्यो शक्तिमा बसेर चाहिँ यो बिहान बेलुका व्यापार गरेर रोडमा खानेले यसले चाहिँ सार्वजनिक जमिन कसरी क्याप्चर गरेर मानिन्छ? हामी त बिहान बेलुका गरेर महिनाको यसो 15-20 हजार कमाएर गुजारा गर्ने वर्ग हौँ नि त हामी त। तर हामीलाई चाहिँ कहाँ लगेर जोड्यो भने त्यो चाहिँ ठुल्ठुला चाहिँ सरकारी जमिनहरू चाहिँ क्याप्चर गर्ने वर्ग पनि यिनीहरू नै हुन् भने जस्तो पाराले बालेनजीले एउटा अनाधिकृत जमिन क्याप्चर गर्ने र यो चाहिँ बाटो फुटपाथ व्यवसाय गर्ने चिज चाहिँ एउटै वर्ग हो भनेर उहाँले हेर्नुभयो के। उहाँप्रति त हामीलाई धेरै आशै हो नि। मैले सुरुमै भने नि त, उहाँले चुनाव जित्दाखेरि ओहो खुसी लगाएर हामीले फेसबुकमा एठास लेखेको छौँ, त्यो हो नि।
अब चाहिँ मेयरको रूपमा युवा आउनुभयो तर केही गर्नुहुन्छ भनेको केही गर्नु चाहिँ भएन तपाईँहरूको लागि।
होइन, उहाँले अहिले सरसरी हेर्दा हामीले चाहिँ त्यो गरिएको देखेनौँ। अब उहाँले एउटा कुरो हेरौँ न, जस्तो कि अहिले अब एक दुईवटा कुराहरू हामीलाई मनपर्ने कुराहरू पनि आइरहेको छ। जस्तो कि अब स्कुलमा चाहिँ छात्रवृत्तिको बारेमा बालेनजी म आफैले चाहिँ त्यहाँनिर एउटा निर्णय निर्कोल गरेर यथार्थ चाहिँ वास्तविक गरिबलाई मात्रै म छात्रवृत्ति प्रदान गर्छु भन्नुभएको छ नि। यहाँ चाहिँ पार्टीका वडाहरूमा चाहिँ पार्टीका हाबी छ, त्यहाँ चाहिँ मैले यथार्थ मात्रै गर्छु, त्यो कुरो एकदम राम्रो छ। तर उहाँले त फेरि सँगसँगै गरिबी त काठमाडौँबाट त लैसक्नु भयो नि त, अब छात्रवृत्ति चाहिँ दिने कसलाई त? जो यहाँ चाहिँ ठेला गाडा चाहिँ सब्जी पसल फुटपाथमा दुईवटा मोजा तिनवटा मोजा हातमा प्लास्टिकमा बेचेर हिँड्ने मान्छे जो सानो वर्ग त उहाँले त लैसक्नुभयो। अब उहाँ भन्नुहुन्छ म चाहिँ गरिबलाई हेर्छु छात्रवृत्ति दिन्छु भन्नुभयो। र अर्को कुरा हामीलाई चित्त लाग्दो के रहेछ भने हामीले फेरि बालेनलाई त्यतिखेर किन पनि सपोर्ट गऱ्यौँ भन्दाखेरि उहाँले जो गाना गाउनु भएको छ, त्यतिखेर चाहिँ गरिबको पक्षमा बोलेर गरिबको चमेली बोलिदिने कोही छैन भनेर चाहिँ हाम्रै चाहिँ एउटा तल्लोको वर्गको गीत गाएर चाहिँ उहाँले एउटा सहानुभूति प्राप्त गर्नुभएको छ। त्यो भन्नुभएको। त्यतिखेर उहाँले बिचमा चाहिँ ए फुटपाथ व्यवस्थापन भनेको सामान्य कुरा हो, यो बिहान बेलुका टाइमिङ गर्न सकिन्छ, नभए कुनै व्यवस्था गर्न सकिन्छ पनि भन्नुभएको छ। उदाहरण त धेरै छ नि त, तपाईँले हेर्नु त। अहिले चाहिँ तपाईँको ललितपुर र काठमाडौँमा त चाहिँ के अरे ललितपुर र भक्तपुरमा त समय सीमै नै दिएर चाहिँ दिइराखेको छ नि त। काठमाडौँमा त उहाँको सल्लाहकार टिम जो एउटा छ त्यो वर्ग चाहिँ के हो भने उहाँको उठबसै अलिकति माथिल्लो वर्ग धनाढ्य वर्गसँग भइरहेको देखिन्छ क्या। यो वर्गलाई चाहिँ एउटा लहेट्नुपर्छ भन्ने किसिमको उहाँको सल्लाहकारहरू त्यस्तो देखिन्छ।
जसरी तपाईँहरू यसरी शान्तिपूर्वक धरना बसिराख्नु भएको छ होइन, विगत केही समयदेखि तपाईँहरूको विशेष माग चाहिँ के छ त?
हाम्रो विशेष माग भनेको अब काठमाडौँमा हामी जस्ता व्यवसायी भनेको हामी एकजना मात्रै छैनौँ, करिब करिब अब यो सबै काठमाडौँ उपत्यकाभरि जोड्ने हो भने तपाईँको हाम्रो चाहिँ पचासौँ हजार जति चाहिँ यस्ता व्यवसायीहरू छन् टोटली के। अब कपडा व्यवसायी छुट्टै भयो, गाडा व्यवसायी छुट्टै भयो होइन, यो खालकोहरू छन्। अब यसमा चाहिँ करिब करिब 2 लाख व्यवसायीहरू यसमा चाहिँ डिपेन्डेन्ट छन्। त्यसको चाहिँ उचित व्यवस्थापन हुनु पर्यो। अहिले हाम्रो चाहिँ उहाँ एउटा इन्जिनियर मेयर हो, उहाँले युवाले गर्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ आशा छ। तर उहाँले सँगसँगै चाहिँ नेपालको चाहिँ राजनीतिकलाई मात्रै नभएर नेपालको अर्थ राजनीतिलाई पनि उहाँले बुझ्न आवश्यक छ क्या। जस्तो कि 70% गरिब भएको ठाउँमा अहिले नै यो देश हराबडा गाडा मुक्त चाहिँ सबै कुरो मुक्त गरिबी मुक्त हुन्छ त। उहाँले अहिले चाहिँ यो देशलाई वासिङटन पेरिस बनाउँछु भन्नुहुन्छ क्या। इन्जिनियर मेरो वासिङटन बनाउने, पुरै घर सफा गराउने। अब 70% गरिब भएर बिहान बेलुका खाना नपाएपछि त त्यो 70%ले वासिङटन बनाउन दिन्छ त? त्यो 70%लाई पहिला चाहिँ विभिन्न किसिमको रोजगारी दिएर व्यवस्थित बनाएर उनीहरूलाई अलिकता वर्गीय रूपान्तरण गर्नु पऱ्यो नि त, अनि पो त्यो यो देश वासिङटन बन्ने हो त। 70%लाई चाहिँ तिमीहरू घर जा गाउँ जा भनेर चाहिँ अब यहाँनिर उहाँले चाहिँ वासिङटन बनाउँछु भन्नुहुन्छ, युरोप अमेरिका जस्तो बनाउँछु नेपाललाई भन्नुहुन्छ। तर त्यो 70%लाई चाहिँ लखेट्ने र 30% धनीलाई मात्रै यहाँ राख्ने उहाँको प्लान देखिन्छ।
हुन्छ, यो तपाईँहरूको शान्तिपूर्वक धरना पक्कै पनि मेयर बालेन्द्र शाहज्यूले केही न केही अवश्य गर्नुहुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद।